सीताले रमेशलाई तँ खुसी छस् भनेर सोधेकी थिइन्। अनि रमेशले अँ खुसी छु, किन दुखी हुनु परेको छ र, म हिजो पनि खुसी थिएँ, आज पनि खुसी छु र खुसी नै भएर बाँच्छु भनेका थिए। अनि सीताले तँ झुटो बोल्दैछस्, तैँले मलाई रुवाएर कसरी खुसी हुन सक्छस् भनेकी थिइन्। अनि रमेशले त मेरो कारणले गर्दाखेरि किन रुनु पर्यो र भन्छन्। मैले कति नै के के गरिदियो जस्तो भन्दै रमेश रिसाउँदाखेरि तैँले केही नगरेको भए यो के गर्दैछस् त, यो सबै के हुँदैछ त, हँ? के हामीले तेरो चित्त दुखाएका हौँ र? यदि हामीले तेरो चित्तै दुखाएका हौँ भने पनि सरी नि त, माफ गर्दे, तर तैँले यो सबै किन गर्दैछस् रमेश भनेर सीताले सोध्छिन्। सीताले त्यसरी माफ गर्दैन त भनेर कान समाउँदाखेरि त रमेश उतापट्टि फर्किएर छिटछिटो आँसु पुस्छन् र धेरै नाटक नगर है भन्छन्। अनि सीताले नाटक हामीले होइन, नाटक तैँले गरिरहेको छस्, के पाउँछस् तैँले यसरी हामीलाई रुवाएर, के तेरो मनमा हाम्रो लागि अलिकति पनि माया छैन भन्दाखेरि रमेशले त थाहा छैन मलाई माया छ कि छैन भनेर झर्किन्छन्। अनि रमेश त्यसरी थाहा छैन मलाई भनेर उतापट्टि फर्किएपछि त सीता रिसाउँदै गएर रमेशलाई आफूतिर फर्काउँछिन् र रमेशको चेपुमा समाउँदै ल यदि हाम्रो माया सधैँका लागि मरेको हो भने मेरो आँखामा आँखा जुदाएर भन्, यदि तैँले भन्न सकिस् भने तेरो अनुहार हेर्न जिन्दगी पनि आउने छैन भनेर सीताले भनेकी थिइन्। तर रमेश त बोल्नै सक्दैन। अनि त्यसपछि सकेन छैन त तैँले भन्नको लागि, हे रमेश तर म सानैदेखिको साथी हो, तैँले र मैले धेरै सुख दुःख सँगै काटेका छौँ, तेरो हरेक बानीहरू थाहा छ, तैँले अहिले पनि आफ्नो मनमा केही न केही कुरा लुकाएर मलाई ढाँटिरहेको छस्, भन्न खासमा कुरा के हो, तैँले किन यस्तो गरेको छस्, तँ किन यसरी परिवर्तन भएको भनेर सीताले सोद्धाखेरि रमेशले त्यो कुरा टार्नको लागि तँ कहिलेसम्म बस्छस् यहाँ, कहिले घर जान्छस् भनेका थिए। अनि सीताले भने जान्न म घर, जबसम्म तैँले यो सबै किन गर्दैछस्, तेरो मनमा के कुरा लुकेको छ भन्ने कुरा मैले थाहा पाउँदिनँ नि, तबसम्म म घर जान्न, यहीँ बस्छु र त्यो सबै कुराहरू पत्ता लगाउँछु भनेर सीता त रिसाउँदै त्यहाँबाट जान्छिन्। जगत काठमाडौँबाट आएका थिए अनि ठ्याक्कै आँगनमा पुग्ने बित्तिकै गरिमासँग भेट हुन्छ। अनि गरिमा त जगतलाई देख्न साथ मस्किन थाल्छिन्। अनि मसक्क भएर यसो खुट्टा छुन गएकी थिइन्। अनि जगत यसो पछाडि सरेर के नाटक हो तेरो भन्छन्। अनि त्यसपछि त के नाटक हो र भन्दै थिइन्। अनि जगतले त आमा आमा भनेर चिच्याउँछन्। अनि उताबाट आमा बा दुवैजना आउँछन्। अनि आमाले ए आइपुगेछ त, भर्खरै आएको होस् भन्दै थिइन्। अनि त्यसपछि त जगतले के नाटक देखाउँदैछ यसले भन्छन्। अनि त्यसपछि त गरिमाले के नाटक देखाएको छु र मैले आफ्नो लोग्नेको खुट्टा छुन पनि नपाउने हो र भन्दाखेरि जगतले को लोग्ने, कसको लोग्ने हँ, म कहिले भएँ तेरो लोग्ने? हेर्नु एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई सीता सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। आमा यसले मलाई पागल बनाउन खोज्दैछ भनेर जगत रिसाउँछन्। अनि सृष्टि पनि ठ्याक्कै आएर दाईको श्रीमती हुँदा हुँदै किन तिमी जबरजस्ती यसरी घुसेको हँ, कसरी सकेको जबरजस्ती अरूमाथि सौता लाग्नको लागि अलिकति मनमा केही कुरा आउँदैन? हजारौं मान्छे पाउँछौ त तिमीले, यदि तिमीलाई छोरीको चिन्ता छ भने छोडेर जाऊ, तिम्रो छोरी हामीले पाल्छौँ, तिमीले त हजारौं केटाहरू पाउँछौ त भन्दाखेरि गरिमाले ठिक भन्यौ तिमीले, मैले हजारौं केटा पाउँछु, तर मलाई हजारौं केटा होइन, मलाई मेरो छोरीको बाउ नै चाहिएको हो, माया गरेर मलाई बिहे गर्छु भनेर सपना देखाएको लोग्ने चाहिएको हो, मलाई कुनै हजारौं केटा चाहिएको होइन भन्छिन्। अनि त्यसपछि त तँलाई लोग्ने नै चाहिएको हो भने पनि अरू नै केटा टिपेर जान त, के जसले जे चाहे त्यही पाइन्छ र, मलाई पनि सुनको हात्ती चाहिएको छ, मैले पाउँछु त, अनि मलाई चाँदीको महल चाहिएको छ, मलाई कसरी ल्याएर दिन्छ र, त्यही भएर आफूले चाहेको जति सबै कुरा पाउन सकिँदैन भनेर सीताकी सासूले पनि कराइदिन्छन्। त्यसपछि त गरिमा फन्किएर भित्र जान्छन्। अनि सीताको ससुराले चाहिँ तँलाई चाहिँ किन छुचो हुनु परेको के, डाक्टरले भनेको थाहा पाइनेस् कि क्या हो, धेरै कचकच गर्न हुन्न भनेर अहिले फेरि डिप्रेसनमा जान्छ र अनि फेरि घरै टाउकोमा उठाउलिने भन्दाखेरि सीताकी सासूले जेसुकैमा जाओस् मलाई मतलब छैन, यसलाई त मैले यो घरमा टिकी खान दिन्न, सीताको कारणले गर्दाखेरि मात्रै यो घरमा रहे, नत्र मैले उहिले यसलाई जगल्ट्याएर निकालिदिन्थेँ भन्दै रिसाउँछिन्। अनि भित्र जस्मिन पढिरहेकी थिइन्। गरिमा गएर थ्याच्च खाटमा बस्छिन् र लामो लामो सास फेर्दै एकदमै रिसाएको जस्तो गर्छिन्। अनि जस्मिनले के भएको हो मम्मी भनेर सोद्धाखेरि पनि गरिमा बोल्दै बोल्दिनन्, एकोहोरो हुन्छन्। अनि मम्मी मम्मी भनेर घचघचाएपछि बल्ल हेर्छिन्। अनि के भयो, तपाईँ किन यसरी एकोहोरिनु भएको, फेरि झगडा भएको हो कि क्या हो, मलाई त डर लाग्यो तपाईँलाई देखेर भन्दाखेरि गरिमाले आफ्नो मम्मी देखेर नि डराउनु पर्छ त भन्छिन्। अनि के भयो त तपाईँ यसरी एकोहोरो हुनुभएको छ, फेरि झगडा गर्नुभयो कि क्या हो भन्दाखेरि झगडा भएको होइन छोरी, सङ्घर्ष भएको, तिम्रो हक अधिकार दिलाउनको लागि मैले सङ्घर्ष गर्दैछु, मैले मेरो अधिकार पाउनको लागि म मैदानमा उत्रिनुपर्छ, मैले जसरी भए पनि यो सङ्घर्ष जित्नुपर्छ भन्दै तिमी पढिराख, म बाहिर गएर आउँछु है भनेर जान लागेकी थिइन्। अनि जस्मिनले भने मम्मी कोहीसँग पनि झगडा नगर्नु है भन्छिन्। अनि त्यसपछि गरिमाले ल ल म कोहीसँग पनि झगडा गर्दिनँ, तिमी यहीँ भित्र बसेर पढ है भन्दै जान्छिन्। अनि फनक फनक हुँदै गरिमा त कसिएर उहाँ विक्रमको घर पुग्छिन्। अनि सरू दिदी भनेर बोलाएकी थिइन्। अनि तिनले ए गरिमा बहिनी पो आउनु भएको रहेछ, ल बस्नुहोस् भनेर बस्न दिन्छिन्। अनि त्यसपछि त गरिमा त रिसाइरहेकी थिइन्। अनि ल के भयो कुरो, जगत आए त भन्दाखेरि अँ आइसक्यो भन्छिन् र म त त्यो घरमा जगतसँग बिहे गरेर बस्न पाउँदिनँ कि क्या हो, मलाई कसैले पनि देख्न रुचाउन्न, झन् जगतले त मलाई फुटेको आँखाले देख्न रुचाउँदैन, अनि त्यो सृष्टि र बुढीले त सीतामाथि सौता लाग्न आएकी होस् भनेर के के भन्छन् के के भन्छन्, अब त म त्यो घरमा सहेर बस्न सक्दिनँ, सबैलाई बिख हालेर मारिदिनुपर्छ कि क्या हो भन्दाखेरि विक्रमकी बुढी ठिक्क तपाईँको किरा पुरेको बुद्धि, मान्छे मारेर चाहिँ तपाईँले आनन्द भएर बस्न पाउनुहुन्छ कि क्या हो, झन् तपाईँको जिन्दगी अभिशाप हुन्छ, जेलमा बस्नुपर्छ, अनि दुःख पाउँछ त कसले, तपाईँकी छोरीले। त्यही भएर जोसमा होस गुमाउने होइन, एकदमै धैर्यका साथ अगाडि बढ्नुपर्छ, सोच विचार गरेर मात्रै हरेक कदम चाल्नुपर्छ, अनि बल्ल सफल भइन्छ के भन्छिन्। अनि विक्रमकी बुढीले ल अब चिन्ता नगर्नुहोस्, तपाईँले छिटोभन्दा छिटो त्यो घरमा राज गर्न पाउनुहुन्छ कि, आजैदेखिबाट तपाईँको मिसन सुरु भयो भनेर फोन निकाल्छिन् र फोन गर्छिन्। अनि दारीलाई फोन गरेकी हुँदो रहेछिन्। अनि दारी बाबु मैले भनेको दबाई पाउनु भयो त भन्दाखेरि दारीले कस्तो खाले औषधि लिन पठाउनु भएको र औषधि दिनै मानेको थिएन भन्छन्। अनि त्यसपछि ती सरूले भने अनि मैले औषधिको पर्ची पनि त पठाएको थिएँ नि भन्दाखेरि दारीले चाहिँ अँ बिरामीलाई एकदमै गाह्रो भएको छ भनिसकेपछि मात्रै दियो भन्छन्। अनि त्यसपछि ल तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ त्यहीँ बस्दै गर्नु, हामी आउँछौँ भनेपछि दारीले पनि म यहाँ छु भनिसकेपछि गरिमा र सरू भएर दुवैजना उतैतिर जान्छन्। उहाँ गइसकेपछि पनि दारीले औषधि निकाल्दै दिन्छन् र दिनै मानेको थिएन, बिरामीलाई एकदमै गाह्रो भएको छ भनिसकेपछि मात्रै दियो यो औषधि भनेर दिन्छन्। अनि त्यसपछि गरिमालाई त्यो औषधि दिन्छन् र ल यो औषधि लिनुहोस्, जगतलाई सुत्नुभन्दा अगाडि एउटा ट्याब्लेट खान दिनुपर्छ नि तपाईँले भन्छन्। अनि त्यसपछि त गरिमाले के औषधि हो यो, के हुन्छ यो खायो भने भन्दाखेरि सबै कुरा खुलेर भन्न मिल्छ कि क्या हो भन्दै कानमा खुसुर फुसुर गरेर भन्छन्। अनि त्यसपछि त गरिमा मक्ख पर्छिन्। बेलुका गरिमाले गिलासमा दुध लिएर आएर त्यो औषधि हालेर छिटछिटो घोल्दै थिइन्। ठ्याक्कै जगत ढोकामा आइपुग्छन् र के गर्दैछस् त्यहाँ भनेर थर्काउँछन्। अनि त्यसपछि गरिमा डराई डराई तिम्रो लागि दुध लिएर आइदिएको भन्दाखेरि मैले कहिले दुध खाएको देखिस् तैँले, हँ, त्यही पनि तेरो हातले लिएर आएको, मैले खान्छु कि क्या, खै तैँले फालिदिन्छु भनेर तानेका थिए। अनि गरिमाले त रातिमा दुध फाल्नुहुन्न अरे, रातिमा दुध फाल्यो भने उसको नजिकको मान्छे ऊबाट सधैँका लागि टाढा हुन्छ अरे भन्दाखेरि जगत रिसाएर कसले भने तँलाई यस्तो बकमफुसे कुरा, नचाहिने कुरा भन्दाखेरि सीताले भनेको, म अस्ति नै बिरामी भएर सीताले बेलुका दुध ल्याइदिँदाखेरि मैले नखाएर फाल्न लागेको थिएँ, सीताले त्यसै भनेकी थिए भन्दै अनि सीताले म माइत गए पनि जगतलाई एक एक गिलास दुध खान दिनु है, ऊ रक्सी खाँदा खाँदा एकदमै कमजोर भइसकेको छ भनेकी थिए, त्यही भएर ल्याइदिएको। अब तिमी रक्सी खाने बानी परेको मान्छेलाई दुध मिठो लाग्दैन भने नखाउ के भन्नु र, तर सीतालाई चाहिँ यो कुरा नभन है भनेकी थिइन्। अनि त्यसपछि त अब सीताको नाम लिएपछि त जगतले खान्छ भनेर गरिमाले जाल बुनी भ्याएकी थिइन्। अनि त्यसपछि त जगतले च्याप्पै त्यो गिलासको दुध समातेर घुटु घुटु खान्छन् र ल भयो अब त चित्त बुझ्यो, अबदेखि बेलुकामा सधैँ मलाई एक गिलास दुध लिएर आइदिनु भनेर त्यति खाइसकेर त जगत गएर सुत्छन्। अनि गरिमा मक्ख पर्छिन्। भोलिपल्ट बिहान सृष्टिले बा आमा दुवैजनालाई चिया दिन्छन्। अनि होइन त्यो नखरमौली उठिने कि क्या हो भनेर आमाले भन्दाखेरि खै उठे कि छैन कि क्या हो भन्छिन्। अनि आमाले चाहिँ नउठेकै ठिक छ, उठ्यो भने बिहान बिहानै त्यसको अलक्षिणा अनुहार देख्नुपर्छ भन्दै थिइन्। बाले चाहिँ तँलाई चाहिँ त्यसलाई गाली नगरिकन पच्दै पच्दैन है भन्छिन्। अनि के गर्नु त, त्यसको बेहोरै त्यस्तै छ भन्दै थिइन्। सृष्टिले ल ल म दाइलाई चिया दिएर आउँछु भन्दै चिया लिएर जान्छिन् र झ्याप्प कोठामा पसेकी थिइन्। सृष्टि त एकदमै अचम्म मानेर फेरि त्यहाँबाट बाहिर निस्किहाल्छिन्। अनि त्यसपछि फेरि लुसुक्क परेर हेर्दाखेरि त जगत र गरिमा एउटै खाटमा सुतेको देख्छिन्। जगतसँग नजिकिनको लागि गरिमाले अनेकौं चाल चल्दैछिन्। अहिले त झन् जगतकै कोठामा गएर जगतसँगै सुतेकी छन्, सृष्टिले पनि देखिन्। गरिमाले जगतसँग नजिकिनको लागि अनेकौं जाल बिछ्याउँदा बिछ्याउँदै अहिले त जगतलाई दुधमा औषधि मिलाएर खान दिएर उनैको कोठामा गएर सुतेकी छन्। सृष्टिले पनि देखिन् कि अब गरिमा यसै गरी नै यो घरमा आफ्नो स्थान बनाउने हुन् त, या फेरि सीता आएर गरिमाको पर्दाफास गरिदेलिन् त। के लाग्छ तपाईहरूलाई, गरिमाको जालमा फसेर जगत र सीता सधैँका लागि टाढा होलान् त? जसरी भए पनि गरिमाको पर्दाफास हुनु पर्यो अनि जगतले पनि यसै गरी सीतालाई माया गरिरहनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।